नेपाली कांग्रेस र नेकपा एमालेको विगत हेर्ने हो भने उनीहरू सधैँका प्रतिस्पर्धी हुन्। निर्वाचनका बेला होस् या अघिपछि उनीहरू एक अर्कामा सधैँ कटाक्ष गर्छन्। अहिले यी दुई दल बाध्यताले एक ठाउँमा उभिएका हुन्। दुवै दलका नेताहरू जिम्मेवार भएनन् भने यो गठबन्धन पनि लामो समय टिक्दैन र मुलुक अर्को अस्थिरतातर्फ जाने जोखिम एकदमै धेरै छ। देशमा देखिएका तमाम समस्या सम्बोधन गर्ने हो भने सबैभन्दा पहिला कांग्रेस र एमाले बीच विश्वासको वातावरण बन्नु जरुरी छ। एक अर्काप्रति अविश्वास भएमा न सरकार स्थिर हुन्छ न राजनीतिक स्थिरता कायम हुन्छ। जनताले अपेक्षा गरेको सुशासन र सहज डेलिभरी त धेरै परको कुरा। कांग्रेस एमाले बीच अहिले सुरु भएको सहकार्यको कारक प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ। राजनीतिमा कांग्रेस र एमालेलाई पटक पटक धोका दिएर बदनामी कमाएका दाहाल पछिल्लो गठबन्धनमा एमालेसँग मिलेर बहुमतको सुरक्षित सरकार नै चलाइरहनु भएको थियो। तर उहाँको के त्यस्तो एजेन्डा वा बाध्यता थियो जसका कारण एमालेलाई नै चिढ्याएर राष्ट्रिय सहमतिको सरकार बनाउने भन्दै कांग्रेससँग हिमचिम बढाउनु पर्यो? त्यो हिमचिम पनि कस्तो शक्तिसँग बढाउनु भयो भने जो पटक पटक धोका पाएर घायल थियो। दाहालको प्रस्ताव कांग्रेसले पत्याउने कुरै थिएन। अर्कोतर्फ सहकार्य गरिरहेको शक्ति एमाले पनि अब अर्को धोका पाइने भन्दै बिच्किने अवस्थामा पुग्यो। प्रधानमन्त्री दाहालकै कारण कांग्रेस एमाले एक ठाउँमा आइपुगेकाले यो उनीहरूका लागि बाध्यात्मक निर्णय थियो भन्दा फरक नपर्ला। तर कांग्रेस र एमाले बीच भएको सहमतिले केही सवालहरू भने उठाएका छन्। ती सवालमा म पालै पालो कुरा गर्नेछु। पहिलो, नयाँ समीकरणको चुरोमा कसको स्वार्थ? अहिले बनेको नयाँ समीकरण राष्ट्रिय हितका लागि हो कि दलीय स्वार्थका लागि वा अझ त्योभन्दा पनि साँघुरिएर यो नेतृत्वको व्यक्तिगत स्वार्थका लागि मात्र हो? यसका लागि हामीले हेर्नुपर्ने कुरा के छ भने संविधान संशोधनलाई अहिले दलहरूले मुख्य एजेन्डा बनाएका छन्, तर यसमा जनताको चासो चाहिँ कति छ? म यहाँबाट सजिलै भन्न सक्छु, पटक पटक संविधान बनेको र भत्केको देखेका नेपाली जनतालाई अब संविधान संशोधनमा खासै चासो र चाहना छैन। जनताको चाहना सुशासन र समृद्धि हो। के यो समीकरण र यसले भनिरहेको राजनीतिक स्थायित्वका लागि संविधान संशोधनको एजेन्डाले देशमा सुशासन दिन्छ, समृद्धि दिन्छ अनि मुख्य कुरा जनजनको दैनिक जीवनका मुद्दा, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका समस्यालाई दुई दल बीच भएको सहमतिले सम्बोधन गर्छ? यो प्रश्नको उत्तर भेट्न हामीले खोज्नुपर्ने के हो भने अहिले बनेको समीकरण र राष्ट्रिय सहमति कसको हितका लागि? देशको हितका लागि, दलीय स्वार्थका लागि वा नेतृत्वको व्यक्तिगत स्वार्थका लागि? यो प्रश्न हुन जरुरी छ। यो समीकरण र यसको एजेन्डाले देशको हित गर्छ भने नेपाली जनताले यसलाई स्वीकार नै गर्नेछन्। तर यो कुनै अमुक दल र दलका नेताको व्यक्तिगत स्वार्थका लागि हो भने भोलि फेरि टकरावको स्थिति आउनेछ। त्यो बेलामा संविधान संशोधनको बाकस पनि खुलिसकेको हुनेछ र राजनीतिक टकरावले अस्तव्यस्तता निम्त्याएर देश नै फेरि सङ्क्रमणमा वा अस्थिरतातर्फ जान सक्ने देखिन्छ। यसतर्फ सचेत हुनैपर्छ। अहिले नेकपा माओवादी र रास्वपाले लगाइरहेको आरोप सुन्ने हो भने कांग्रेस एमाले बीचको यो समीकरण राष्ट्रिय हितका लागि त हुँदै होइन, दलीय हितका लागि हो कि भनेर सोच्ने हो भने यो गठबन्धन र यसले अगाडि सारेका विषय समग्रतामा कांग्रेस र एमालेको दलीय एजेन्डा पनि होइनन्, किनकि यी दुवै दलभित्र अहिले भइरहेको राजनीतिक विकासक्रममा फरक मत राख्नेहरू छन्। व्यक्तिगत हितका लागि हो कि भनेर खोज्ने हो भने चाहिँ नजिक नजिकको उत्तर पाउन सकिन्छ। पछिल्लो समय विकसित भइरहेका भ्रष्टाचारका मुद्दामा देखिएको राष्ट्रिय सहमतिले यो अवस्था निम्त्याएको हो। अहिले नेपालका मुख्य राजनीतिक दलहरू सत्तामा रहे पनि विपक्षमा भए पनि उनीहरूमाथि लागेका ठुल्ठुला भ्रष्टाचारका आरोपको छानबिन हुन सकेको छैन। सत्तामा रहेको दलले विपक्ष र विपक्षमा रहेको दलले सत्तासँग मोलमोलाई गरेर भ्रष्टाचारमा तैचुप मैचुपको नीति अपनाउँदै आएका छन्। दोस्रो, भ्रष्टाचार काण्ड, नियन्त्रण, बार्गेनिङ र सहकार्यको कडी। पछिल्लो समयमा चर्चित घोटाला, नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, व्हाइट बडी, टेरामक्स, ओम्नी, सुडान घोटाला, सुरक्षण मुद्रण, अन्तशुल्क स्टिकर छपाई, कल बाइपास, सहकारी घोटाला, सुन तस्करी प्रकरण, क्यान्टोनमेन्ट घोटाला र संक्रमणकालीन न्यायका विषय यस्ता मुद्दा हुन् जुन संसदमा रहेका प्रमुख दलका मुख्य मुख्य नेतासँग जोडिएका छन्। त्यसकारण यी दलहरू सत्तामा भए पनि प्रतिपक्षमा भए पनि केही फरक पर्दैन। उनीहरूसँग जोडिएका यी भ्रष्टाचारका मुद्दा नै एक अर्कालाई नियन्त्रण गर्ने लगाम हुन् भने बार्गेनिङ गर्ने हतियार पनि हुन्। उनीहरूलाई नजिक ल्याउने कडी पनि यिनै काण्ड बनेका छन्। यही कारण जनचाहना बमोजिम सुशासनको सुनिश्चितता अहिले पनि हुन सकेको छैन। यी सबै प्रकरणमा छानबिन गरेर आफ्नै दल वा अर्को दलको भए पनि कारबाही गर्न नयाँ राजनीतिक समीकरण तयार हुन्छ वा फेरि पनि विगत जस्तै लेनदेनमै लाग्छ। यसले नै यो गठबन्धनको भविष्य र यसले लिएको एजेन्डाको सफलताको भविष्य निर्धारण गर्नेछ। अर्कोतर्फ दलका रूपमा नेपाली कांग्रेस र नेकपा एमाले तथा नेतृत्वका रूपमा यिनका नेता नयाँ चाहिँ होइनन्। यिनीहरू कसरी सरकार सञ्चालन गर्छन्, सुशासन र डेलिभरीमा कति प्रतिबद्ध छन्, कुरा के गर्छन् र काम कस्तो गर्छन्, यो सबै नेपालीलाई थाहा छ। यिनीहरू जनताबाट पहिल्यै टेस्टेड हुन्, अर्थात् परीक्षण भइसकेका र दागी लागेर पास भइरहेका विद्यार्थी हुन्। तेस्रो, प्रणाली दोषी कि नेतृत्व, आत्मआलोचना गर्ने कि नगर्ने? कांग्रेस एमाले संविधान संशोधन मुख्य एजेन्डा बनाए पनि यो समीकरणले राजनीतिक स्थायित्व दिन्छ भन्ने सुनिश्चित हुन आवश्यक छ। विगतमा झन्डै 2/3 सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष केपी शर्मा ओली नै अहिले फेरि प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। तर त्यतिबेला किन सरकार स्थिर हुन सकेन, यसको विश्लेषण गर्न जरुरी छ। यसैगरी 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाले कसरी शासन सञ्चालन गर्नुभएको थियो जनजनलाई थाहा छ। सरकार स्थिर हुन प्रणाली सँगसँगै नेतृत्व पनि जिम्मेवार हुन जरुरी छ। गठबन्धनमा रहेका दलहरूबीच न्यूनतम समझदारी, विश्वास र दलीय हैसियत अनुसारको लेनदेन हुन जरुरी छ। म मात्रै भनेर दलको नेतृत्वले सोच्न थाल्यो भने त्यो सरकार टिक्न सक्दैन। अर्कोतर्फ गठबन्धन गर्दाको जिम्मेवारी भुलेर हैसियतभन्दा धेरै भाग खोज्न थाले पनि सरकार टिक्दैन। महत्त्वपूर्ण कुरा के हो भने सरकार टिक्नु सँगसँगै डेलिभरी दिन पनि जरुरी छ। यदि जनचाहना पूरा गर्न सकेन, सुशासन कायम गर्न सकेन भने यो सरकार पूरा समय चल्न सक्दैन। यसकारण अहिले भनिएको संविधान संशोधन संविधानको मूल्य, मान्यता र जनआन्दोलनको भावनाभन्दा बाहिर जानु हुँदैन। सरकार पनि घोषणा गरिए जस्तै राष्ट्रिय सहमतिको र राजनीतिक स्थायित्व दिन सक्ने हुनुपर्दछ। संविधान सभाबाट संविधान जारी भएको दिनदेखि नै संशोधनको विषय उठेको थियो। त्यतिबेला मधेस केन्द्रित दलहरूले असहमति जनाउँदै संविधानमा हस्ताक्षर नै गरेनन्। यसैगरी संविधान कार्यान्वयनमा दलहरूले देखाएको उदासीनता, दलहरूको व्यवहार र प्रदेश सरकारहरूको कार्यशैलीका कारण बिस्तारै जनमानसमा सङ्घीयताप्रति नै नकारात्मक धारणा बनेपछि संविधान संशोधन गरेर हटाउनु पर्ने कुरा अगाडि आएको हो। यसपछि बिस्तारै धर्मनिरपेक्षता हटाउनु पर्ने विषय उठान भयो र अन्त्यमा लगातारको राजनीतिक समीकरण र सरकार फेरबदलको दुष्चक्रमा देश परेपछि स्थायी सरकारका लागि निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्ने विषय उठ्यो। यो कुरा राजनीतिक दलदेखि नागरिक समाजका अगुवाहरूसम्मबाट आउन थाल्यो। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामीले झन्डै 10 वर्ष अगाडि उत्कृष्ट भनेर उल्लेख गरेका प्रावधान नै अहिले परिवर्तन गर्नुपर्ने अवस्था किन आयो? के यसमा राजनीतिक दलका कमी कमजोरी नै छैनन्? अवश्य पनि छन्। यसकारण दलहरूले अहिले संविधान संशोधनको कुरा गरिरहँदा पहिला आत्मआलोचना गर्न आवश्यक छ र संवैधानिक सर्वोच्चता अँगालेको हाम्रो प्रणालीमा अब संविधानले व्यवस्था गरेको भन्दा दायाँ बायाँ गरेर काम गर्ने छैनौँ भनेर प्रतिबद्धता व्यक्त गर्न र व्यवहारमा कार्यान्वयन गर्न पनि जरुरी छ। प्रणाली आफैमा भन्दा पनि कार्यान्वयन गर्ने वा भनौँ संविधानका अक्षरभन्दा पनि अक्षर कार्यान्वयन गर्ने व्यक्तिहरू नै जहिले पनि जिम्मेवार र सचेत हुनुपर्दछ। चौथो, संविधान संशोधन कि पुनर्लेखन। यहाँ एउटा कुरा उल्लेख गरिहालौँ। अहिले संविधान संशोधनका जुन जुन कुरा उठिरहेका छन् त्यसले के प्रश्न जन्माउँछ भने यो संशोधन हो कि पुनर्लेखन? संविधान जारी भएदेखि नै संशोधनको विषय उठेको हो। दुई पटक त संशोधन नै भइसक्यो। अहिले फेरि राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने भनेर कांग्रेस र एमाले निर्वाचन प्रणाली फेर्न खोजेको देखिएको छ। अझ दलहरूले संविधान संशोधन गर्न आयोग नै बनाउने कुरा पनि अघि बढाएका छन्। हुन त नेताहरूबाट के सुनिँदै आएको छ भने अहिलेको संशोधन भनेको निर्वाचन प्रणालीमा मात्र हो। समानुपातिक हटाएर प्रत्यक्ष निर्वाचनभित्रै समानुपातिकको व्यवस्था राख्ने वा नमिलेमा थ्रेस होल्ड बढाएर समानुपातिकमा आउने दलहरूको सङ्ख्या अझ कम गर्ने। यदि निर्वाचन प्रणाली परिवर्तनको कुरा ठूला दलले स्थायी सरकारको अवधारणा अगाडि देखाएर पछाडि आफूहरू मात्र शासन गर्ने तुरुप बनाएका हुन् भने यो फेरि पनि प्रत्युत्पादक नै हुनेछ। संविधान संशोधनको कुरा गरिरहँदा महत्त्वपूर्ण विषय के हो भने संविधान संशोधन गठबन्धन जोड घटाउ, सत्ता बार्गेनिङ वा मन्त्री बाँडफाँटको विषय बन्नु हुँदैन। संविधान संशोधनको औचित्य पुष्टि भएन भने यसले समाधान होइन, समस्या मात्र खडा गर्नेछ। देशका समस्या समाधान गर्न मात्र नभई यदि अमुक रोडम्यापमा यो सिलसिला अगाडि बढिरहेको छ भने अहिले नै भन्न सकिन्छ यो समीकरणको नतिजा त्यही रोडम्याप अनुसार नै आउनेछ। पाँचौं, कांग्रेस एमाले गठबन्धन कति टिक्छ? गठबन्धन बन्ने र भत्कने दुष्चक्रमा देश फँसेका बेला अहिले सबैको मनमा उब्जने प्रश्न हो, कांग्रेस एमाले गठबन्धन कति दिन टिक्छ? पहिलो कुरा, कांग्रेस एमाले स्वतःस्फूर्त रूपमा समीकरणमा जुटेका हुन् वा बाध्यात्मक निर्णय हो? यदि बाध्यात्मक हो भने त्यो बाध्यताले कुनै पनि बेला गलत मोड लिन सक्छ। दोष जसले जसलाई दिए पनि एउटै पार्टी बनेर अगाडि बढेको नेकपा त टिक्न सकेन भने दुई फरक विचारधारा र कार्यशैली भएका कांग्रेस र एमाले एकै ठाउँ हुन्छन् भन्ने कुनै निश्चित छैन। अर्कोतर्फ अमुक रोडम्याप अन्तर्गत दलहरू चलिरहेका छन् भने त्यो रोडम्याप अर्थात् संविधान संशोधनको काम पूरा हुने बित्तिकै नयाँ बनेको गठबन्धन भत्कन पनि सक्छ। यसकारण यहाँ दलहरूले विचार पुर्याउनु पर्ने कुरा के हो भने राजनीतिमा गठबन्धन कुनै पनि बेला बन्न र भत्कन सक्छ, तर संविधान संशोधनको माग र मुद्दामा सदनभित्र र बाहिर बहस भइरहेका बेलामा आंशिक सम्बोधन गरेर अगाडि बढ्न खोजियो वा सम्बोधन नै हुन नसक्ने अवस्था आयो भने पनि राजनीति तरल भएको अवस्थामा झन जटिल अवस्था आउन सक्छ। बाध्यात्मक परिस्थितिको उपजका रूपमा बनेको समीकरण आफू अनुकूल परिस्थिति बनेपछि भत्कन सक्छ। अर्कोतर्फ संविधान संशोधनकै लागि दुई तिहाई पुर्याउन दुई दल एक ठाउँमा आएका वा ल्याइएको हो भने संविधान संशोधनको कार्यभार पूरा भएपछि पनि गठबन्धन भत्कन सक्छ। नयाँ बन्न लागेको गठबन्धन कति टिक्छ भन्ने सवालमा यति नै भन्न चाहन्छु। कांग्रेस एमाले विगतदेखि अहिलेसम्म र भविष्यमा पनि नेपालका स्थायी शक्ति हुन्। राजनीतिमा यिनै दुईको प्रतिस्पर्धा हुन्छ र संसदमा चेक एन्ड ब्यालेन्स पनि हुन्छ। यसकारण गठबन्धन गरेर सरकार सञ्चालन गरिरहँदा यी दुवैले यो कुरा चाहिँ नबिर्स्युन् र प्रतिस्पर्धाको यथार्थ धरातल सम्झिरहँदा अहिलेको जुन एजेन्डाका लागि एक भएका हुन् त्यसमा एकअर्काको विश्वास पनि नगुमाउन्।